ॐ यं महावरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदा कर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। शिरमच चन्दनचलचितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करं। नमो भगवते तस्मै व्यासाय स्मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेवकथाममीं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं च कृत्वा शीर्षोस्थानि परमेश्वर्यै कथां सुलोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। नमस्कार। आज श्री स्वस्थानी व्रतकथाको सप्तमोध्याय अर्थात् सातौं अध्याय र श्रद्धापूर्वक ध्यानपूर्वक श्रवण गर्नुहोला। मनको इच्छा पूर्ण हुनेछ श्रवण गर्नुभयो भनेपछि। र कुनै ढिला नगरी अब हामी कथातर्फ लागौँ। अतः सप्तमोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हानी प्राण छोडेकोदेखि त्यहाँ रहेका दक्ष प्रजापतिका 33 कोटी छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि 33 कोटी ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिक्पाल सबैले आश्चर्यमा पर्दै भन्न लागे, हे भगवान, कस्तो अनर्थ भयो, यो पवित्र यज्ञमा यस्तो किन भयो? हे महादेव र सतीदेवीलाई यज्ञमा निमन्त्रणा नगर्दा यस्तो भएको हो त? सबैजना यस प्रकार आश्चर्य मान्दा भए। एकछिनपछि आकाशमा धुलो उडी आकाशमा व्याप्त भई अन्धकार भयो। वायु पनि विपरीत दिशामा तेज तेजले बहन लाग्यो। बिना बादल मेघ गर्जन हुन लाग्यो र आँखामा धुलो परी सबै देवताहरू भूमिमा घोप्टो पर्न थाले। कसैलाई हावाले उडाइलग्यो, कति ठुलो विषाद गरी रुन लागे, कति आफ्नो शरीर संरक्षण गर्नतिर लागे। यस्ता तरहले महाउत्पात भयो। त्योदेखि दक्ष प्रजापतिले मन धैर्य गरी आफ्ना सबै छोरी ज्वाइँहरूलाई भन्न लागे, हे छोरी ज्वाइँहरू, ब्रह्मा विष्णु महान देवता भएको स्थानमा डराउनु पर्दैन, किनभने हाम्रो यज्ञ महान छ, पवित्र छ। सतीदेवीले ठुलो अहङ्कार गरी यस यज्ञमा हाम फाली। यसरी दक्षले अनेक प्रकारले बुझाई आफ्ना गुरु बृहस्पति ऋषि छेउ गरी भन्न लाग्यो, हे गुरु, अब के गरौँ, कसो गरौँ, अनर्थ र हाहाकार भयो, यो उत्पातलाई कसरी साम्य गर्ने? सतीदेवीले यज्ञमा हाम फाली प्राण त्यागेको देखेर अति दुखित हुँदै नारद ऋषि तत्काल वायु वेगले चाँडै कैलाशमा पुगेर श्री महादेवका चरणमा दण्डवत प्रणाम गरी बिन्ती गर्न लागे, हे ईश्वर, हे करुणामय, दक्ष प्रजापतिले हजुरको तीव्र निन्दा गरेको हुनाले हजुरकी प्राणप्रिय तथा तीन लोककी माता सतीदेवीले पापिष्ट यज्ञकुण्डमा हाम फाली आफ्नो प्राण त्याग गर्नुभयो। यस्तो खबर हजुर समक्ष भन्न पनि सक्दिनँ। पापिष्ट दक्षले भन्यो, त्यो कहाँको देवता हो? त्यो हाम्रो सभाको नसुहाउने महादेवलाई यज्ञमा नबोलाउँदा मलाई के होला? यस्ता प्रकारले हजुरको ठुलो निन्दा गर्दै मुखमा आएसम्मको वचन लगायो। दक्षले यस्तो भनेको सुनि सहन गर्न नसकी अत्यन्त क्रोधित भई लात्ताले भूमिमा हानी कसैको मुख नहेरी राता राता आँखा पारी यज्ञको प्रदक्षिणा गरी हजुरको नाम लिएर शिव शिव भन्दै माता सतीदेवीले यज्ञकुण्डमा फाल हानी प्राण त्याग गर्नुभयो। हे प्रभु, हजुर भयले माता सतीदेवीको शरीरलाई अग्निले दुग्ध गर्न त सकेको छैन, तर सतीदेवीले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा रहिरहनु भएको छ। हे ईश्वर, यो समाचार हजुर समक्ष बिन्ती गरौँ भनी आएको हुँ। यो ठुलो अनर्थ भयो। यसरी नारद मुनिले भनेको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे नारद मुनि, के यो सत्य कुरा हो? के मेरी प्राणप्रियले अग्निमा प्रवेश गरी प्राण छोडिन्? श्री महादेवको कुरा सुनि नारदले भन्न लागे, हे ईश्वर, हजुरको अगाडि मैले मिथ्या कुरा किन बोलाउँला? ध्यान दृष्टिले हेर्नुहोस्। यसरी श्री महादेवले ध्यान दृष्टिले हेर्नुभयो र अत्यन्त दुःख मान्दै क्रोधित भएर आफ्ना ती नेत्रबाट आगोको ज्वाला निकाल्दै धारा किटेर रिसले हात मुठी पारी आज्ञा भयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेका पापिष्ट दक्ष प्रजापतिको निर्मूल नगरी छोड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ। यति भनी श्री महादेवले नारदलाई बिदा दिनुभयो र नारदजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट बिदा भई ब्रह्मलोकमा जानुभयो। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै अत्यन्त क्रोधित भई आफ्ना तीनवटै आँखाबाट अग्निको ज्वाला निकाली आफ्नो शिरको जटाबाट एउटा रौँ निकाली पृथ्वीमा पसार्नुभयो। त्यसै गरी त्यसैबाट मेघ गर्जे झैँ ठुलो आवाज निकाल्दै भयङ्कर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथम गण समेत भई महाकाली प्रकट हुनुभयो। महाकाली कस्ती भने महाभयानक, आँखाबाट आगो निकाल्न समर्थ भएकी, लामा लामा धारा निस्केकी, आकाश जस्तै पेट भएकी, बाघको छालाले कम्मरमा वेष्टित गरेकी, केश भिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लामो जिब्रो निकाली हाँस्ने त कहिले जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई बिन्ती गर्न लाग्नुभयो, हे परमेश्वर, मलाई के कामले प्रकट गर्नुभयो, आज्ञा गर्नुहोस्। यति भनी महाकाली भगवती खडा भइरहनुभयो। महादेवले फेरि शिरको जटाबाट अर्को रौँ पनि निकाली भूमिमा पसार्नुभयो। त्यसबाट पनि पृथ्वी डोलायमान गरी सिंहनाद गरे जस्तै गर्जी हजार सूर्य जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका, भीषण मूर्ति भएका वीरभद्र प्रकट भएर शिव श्री महादेव समक्ष बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, आज किन हामीलाई प्रकट गर्नुभयो, आज्ञा गर्नुहोस्। के हामीहरू अब यो सारा ब्रह्माण्डलाई तहस नहस बनाऊ? के सारा समुद्रलाई एकैछिनमा सुकाउँ? के हामी विष्णु आदि नाम गरेका सारा देवताहरूलाई एकैछिनमा भस्म गरौँ अथवा सबै ऋषिहरूलाई हजुर समक्ष बाँधेर ल्याउँ? वीरभद्रका वचन सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले नै गएर 33 कोटी देवताले रक्षा गरिराखेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको पनि संहार गरी 33 कोटी देवतालाई सबैलाई नाश गरी आओ। तिमीहरूलाई मैले यसै कारणले प्रकट गरेको हुँ। नन्दी भृङ्गी विषमज्वर 64 योगिनी भूत प्रेत पिशाच प्रमथगण समेत भई दक्षको नाश गरी आऊ। यदि कोही देवताले तिमीहरूको प्रतिकार गर्न आए भने सबैलाई जलाइदिनु। यो बेलामा केही नसोच्नु, विचार नगर्नु। फेरि विशेष गरी विष्णुले तिमीहरूको कार्यमा अवरोध गरेको खण्डमा उनीहरूलाई पनि बाँकी नराख्नु। श्री महादेवको यस्तो आज्ञा सुनि नन्दी भृङ्गी विषमज्वर 64 योगिनी भूत प्रेत पिशाचसहित मेघ गर्जे झैँ सिंहनाद गरी पृथ्वी डोलायमान गरी यमराज नै आए झैँ गरी अत्यन्त क्रुद्ध भई महाकाली र वीरभद्र आफ्ना विशाल सेनाहरूको साथमा कैलाशबाट प्रस्थान गर्नुभयो। शिवगणहरूको भयङ्कर शक्तिले गर्दा अन्तरिक्ष र पृथ्वीलाई थाम्नै साह्रै गाह्रो मुस्किल पर्यो र पृथ्वी भयानक ज्वालामुखी विस्फोटन भएर ठुलो भूकम्प आयो। साथै सात समुद्र समेत कम्पित भए। पृथ्वी, जल र आकाशमा रहने सम्पूर्ण जीवात्माहरू सबै डरले त्राही त्राही भए। दक्ष प्रजापतिका यज्ञमा पनि अनेक प्रकारका उत्पात हुन लागे। ठुलो आँधी आई सर्वत्र धुलो उडी अन्धकार भयो। साथै आकाशमा गिद्ध काग आदि कराई मण्डलाकार गरी घुम्न थाले। स्यालहरू दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, वायु पनि विपरीत तरहले वहन गर्न लाग्यो। यस्तो उत्पात भएको देखि यज्ञमा रहेका सबै देवताहरू हाहाकार गरी कराई केही भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोटो परी रुन कराउन लागे। त्यो उत्पात भएको देखि सबै देवताहरू तथा यक्ष किन्नर नागहरू पनि आश्चर्य मानी त्राही त्राही भइरहेका थिए। यस्तै बेलामा वीरभद्र महाकाली आफ्ना गणहरूसित मेघ गर्जे झैँ गर्जी हात्तीका बथानमा सिंह गर्जिए झैँ गरी दक्षका यज्ञमा पुग्न लागे। यसपछि यज्ञमा रहेका देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरूसित सिंह जुधे झैँ गरी सङ्ग्राम गर्न लागे। त्यो देखेर यज्ञमा रहेका दक्षका छोराछोरी, देवकन्या, ऋषि, यक्ष, गन्धर्व, ब्राह्मण, बालक, अप्सराहरू त्राही त्राही नारायण, त्राही त्राही नारायण नारायण भनेर घोर शब्दसँग कराए रुँदै दश दिशामा भाग्न थाले। केही भाग्न नसकी लड्दै मुन्टोले टेकी माटो खान लागे। कसैका खुट्टा मर्की मूर्छा भई लडिरहे। विष्णु आदि 33 कोटी देवताहरू, यक्ष, गन्धर्व, किन्नर, दैत्यहरू यो अवस्था देखि दक्ष प्रजापतिका निम्ति आफ्ना अस्त्र शस्त्र लिएर वीरभद्र महाकालीलाई प्रहार गर्न लागे। यस्ता प्रकारले परस्पर युद्ध भयो र दुवैतिरका सेनाले महाघोरसँग युद्ध गरेर सिंहनाद गर्दा भए। इन्द्रादि 33 कोटी देवताले पनि वीरभद्र महाकालीमाथि अनेक अस्त्र शस्त्र क्षेपण गरे। के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, देवास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दिपाल, गदा, खड्ग, मुसल, नागपाश इत्यादि। यस्ता तरहसँग आफूहरूलाई दक्षका सेनाले प्रहार गरेको देखि वीरभद्र गणहरूले पनि ठुलो शब्दसँग गर्जी फौजभित्र पसेर भए जतिका सबै देवता तथा अन्य गणहरूको टाउको निमठी खाए। उनीहरूका हात खुट्टा भाँची मुट्कीले हान्दै रगत छदाई देवताहरूको चूर्ण गरे। फेरि महाकालीले काल जस्तै खड्ग लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जे झैँ गरी मृगका फौजमा सिंह गए झैँ सुस्केरा परालमा आगो लागे झैँ क्षणमै धेरैको नाश गर्नुभयो। फेरि वीरभद्रले आफूमाथि अस्त्रशस्त्र वर्षाएको देखि क्रोधले नन्दी भृङ्गी चतुष्ट योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुपक्षका देवताहरूमध्ये कसैको शिर छुट्याए, कसैको मासु खाए, कसैको तानतानी रगत चुसे, कसैको रगतले मातिएर केही नाच्न लागे, केही हाँस्न लागे, केही दुर्गुण लागे। यस्ता प्रकारले वीरभद्र र महाकालीले देवता र दक्ष प्रजापतिका सेनाको संहार गर्नुभयो। फेरि यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग दक्ष प्रजापतिका सेनाले महाकालीमाथि अस्त्र शस्त्र वर्षाए, तर ती अस्त्र शस्त्र महाकाली र वीरभद्रमाथि पर्नासाथ भस्म हुन्थे। महाकाली, चतुष्ट योगिनी, भूत प्रेत पिशाच प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनालाई पलभरमै सखाप पारे। विषम ज्वरले सबैका शरीरमा प्रवेश गरी बेहोस गराए। त्यसपछि वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवताहरूलाई बेहोस भएको देखि आफ्ना शरीरबाट शीत ज्वरो उत्पत्ति गराई सबैलाई होसमा ल्याउनुभयो। फेरि नाना शस्त्र अस्त्र लिई अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लगाए झैँ क्षणभरमै दक्ष प्रजापतिका कोटी कोटी सेना मारिदिनुभयो। कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो देखि केही रक्षा गर भनी भाग्न लागे, केही भाग्न नसकी भुइँमा परिरहे। यस्ता हिसाबले यज्ञ विध्वंस गरी शिवगणले पाएका जति देवताहरू समाती यज्ञमा हालेर भस्म गर्न लागे। वीरभद्रले यस्ता तरहले दक्ष प्रजापतिका सेनालाई मार्दै विश्व विध्वंस गरेको देखि विष्णुले अत्यन्त क्रोधित भई राता राता आँखा पारेर नागले निश्वास गर्दा झैँ सुस्केरा हाली अग्निका ज्वाला जस्ता भई बायाँ हातले पञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदीकी गदा उठाई संहारकालमा रुद्र गए झैँ गरी वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देखि देवता, यक्ष, गन्धर्व, दैत्य, नाग, दक्ष प्रजापतिका सेना धन्य धन्य विष्णु तपाईँको जय होस् भनी आफ्ना अस्त्र शस्त्र लिई विष्णुका साथमा लागेर शिव सेनासँग लड्न भिड्न लागे। त्यो देखि महाकाली क्रोधित भई अग्निका ज्वाला जस्तो तेज निकाली खड्ग उठाई चतुष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण सहित भएर लड्न लाग्नुभयो। यसरी ठुलो वायु चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ जस्तै प्रकारले देवताहरूका सेनालाई 10 दिशामा भगाउनुभयो। त्यो देखि विष्णुले वीरभद्रको छाती ताकी कौमुदीकी गदा प्रहार गर्नुभयो। गदाको चोट छातीमा परेपछि वीरभद्र भूमिमा लडी मूर्छा पर्नुभयो। फेरि विष्णुले नन्दी, भृङ्गी, चतुष्टि योगिनी, भूत प्रेत पिशाच प्रमथगणलाई शङ्ख बजाई गदा प्रहार गर्नुभयो। त्यसका चोटले केही भूमिमा परी मूर्छा भए, केही भाग्न लागे। देवता, यक्ष, गन्धर्व, किन्नरहरूले धन्य धन्य विष्णु भनी जयगान गरी पुष्पवृष्टि गरी ती देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेनाहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेको मूर्छा भइरहेको महावीर वीरभद्रका कानमा पर्यो। त्यसपछि उहाँको होस खुल्यो। आफ्ना सेनाहरू कोही भूमिमा परेका, कोही भाग्न लागेका देखेपछि वीरभद्र अधिक क्रोधित भई काल समान त्रिशूल उठाई नारायणलाई हेरी वेगले प्रहार गर्नुभयो। त्यो त्रिशूल श्री विष्णुका छातीमा बज्रन पुग्यो र त्यसको वेदना सहन नसकी रणभूमिमा लडेर नारायण मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखि प्रलयको मेघ जस्तै गर्जना गरी दक्षका सेनामाथि जाई लाग्नुभयो र 33 कोटी देवताको नाश गर्नुभयो। वीरभद्र गर्जेका स्वरले देवताहरू त्राही त्राही भनी कराई जता पायो उता भाग्न लागे। यस्ता प्रकारले ठुलो सङ्ग्राम भई दक्ष प्रजापतिका सेनाहरूको नाश भयो। महाकाली र वीरभद्रले देवताहरूमाथि जाई लागि केही देवताको टुप्पी समाती पछाडि खड्गले प्रहार गरेर कसैलाई मुट्कीले हानी मारे। चतुष्टि योगिनीले पनि कसैलाई निमोठेर मारे, कसैको काखीमा हात प्वाल पारी मुख लगाई रगत पिउन लागे, कसैलाई पक्री यज्ञमा होमेर मारे। यस्ता प्रकारले देवताहरूका सेनाको नाश भयो र चारैतिर हाहाकार माचिन थाल्यो। यता वीरभद्रका सेनाले जय जय भनी कराएको शब्दले मूर्छा परेर भूमिमा लडिरहनुभएका विष्णुको कानमा पर्यो। मूर्छाबाट ब्युझी हेर्दा वीरभद्र र महाकालीले दक्षको यज्ञ विध्वंस गरी कोटी कोटी देवता र यक्षका सेनाको नाश गरेको देखि अति क्रुद्ध भई विष्णुले भन्न लाग्नुभयो, हे पापिष्ट वीरभद्र, आज म तेरो प्राण लिई दक्षको यज्ञ पूर्ण गराउँला। यसपछि सम्पूर्ण देवताहरूलाई सन्तोष होला। अब एकादश रुद्र तेरो सहायक भई आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। यति भनी विष्णुले सम्पूर्ण दुष्टको नाश गर्ने सुदर्शन चक्र देखाउनुभयो। विष्णुको यस्तो शुद्ध वचन सुनि वीरभद्र क्रोधित भई विष्णुलाई भन्नुभयो, हे पापिष्ट विष्णु, सम्पूर्ण दृष्टिको दुष्टको नाश गर्ने चक्र भनी देखाएर मेरो नाश गर्छु भनिस्। तेरो सम्पूर्ण पराक्रमको साथ त्यो चक्रमाथि प्रहार गर, म पनि देखिहाल्छु। त्यो चक्र पूर्वकालमा तैँले शिवजीको आराधना गरी प्राप्त गरेको होस्। यसको दुरुपयोग गर्दै शिवजीमाथि प्रहार गर्ने तेरो हिम्मत पनि हेरिहालौँला। वीरभद्रको यो वचन सुनि विष्णुले क्रोधित भई वीरभद्रलाई ताकी सुदर्शन चक्र प्रहार गर्नुभयो। त्यो सुदर्शन चक्र कस्तो गरी गयो भने करोडौँ सूर्य जस्तो तेज भई प्रलयको मेघ जस्तो गर्जना गरे जस्तो शब्द गरी काल रुद्र भए झैँ गयो। यस्ता प्रकारले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्टि योगिनी भूत प्रेत पिशाच प्रमथगणले त्राही त्राही महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा परे। जसरी समुद्र मन्थन गर्दा निस्केको कालकोट विष महादेवले निल्नु भएको थियो, त्यसै गरी विष्णुले फालेको त्यो सुदर्शन चक्रलाई निल्न वीरभद्रले पनि तुरुन्तै आफ्नो मुख बाउनुभयो। साथै त्यो चक्र भगवान विष्णु वीरभद्रका मुखमा पर्यो र त्यस चक्रलाई निल्न तयार हुनुभयो। त्यो देखेर विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखबाट त्यो सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्ध्यान भएर मनमा शिवजीलाई प्रणाम गर्दै वैकुण्ठतर्फ जानुभयो। इति श्री स्कन्दपुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्ष सेना वध एवं विष्णु वैकुण्ठ गमनो नाम सप्तमोऽध्यायः। श्री उमामहेश्वराभ्यां नमः।